अगर तूने मेरे बाबूजी को छुआ ना तो कुत्ते मैं तेरा खून पी जाऊंगा। ये 2.5 किलो का हाथ है, जब किसी पड़ता है ना उड़ता नहीं उड़ जाता है। चट्ट रुमाल क्या मालुम कोटको खल्तीमा, ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, ए ए ए ए पार्वती।
डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, ए झरी नझरी दे हो यसरी, एकान्त यो रातमा सुनसान रातमा जुन हेर्दै डोलाउँछु ताराहरूमा उसैलाई देख्छु, तिमी हौ लाखौँको धड्कन म पनि हुँ 1000।
तिमी जुन जस्तै चम्कनु अँध्यारोमा चमचम ए बतास। आए भतुवा शङ्करे जाबो के तर्सा रहेको हैर हु गरेर हाँ भन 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 के कति घामले आइस शाला इङ्ग्लिस फ्याक्टर शङ्कर आइ केटा हो यसको हात खुट्टा भाँच्दे। सरस्वती लाखौँ लाख कोसिस गरे पनि पोथी कहिल्यै बाँच्दैन, हो कि होइन गाउँले हो? हा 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 हा। शम्भु वाइ वाइ कति माथि? धेरै माथि मालिक।
डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, ए झरी नझरी दे हो यसरी, एकान्त यो रातमा सुनसान रातमा जुन हेर्दै डोलाउँछु ताराहरूमा उसैलाई देख्छु, तिमी हौ लाखौँको धड्कन म पनि हुँ 1000।
आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ दिपेन्द्र अधिकारी। दिपेन्द्रजी, कार्यक्रममा स्वागत छ।
नमस्कार अनि धन्यवाद।
के गरिरहनु भएको छ दिपेन्द्रजी, आजभोलि के छ?
आजभोलि रेकर्डमै व्यस्तमा काठमाडौँ प्रवेश गरेको छु झापाबाट।
हजुर।
हजुर, अनि अब भिडियोको सिलसिलामा दौडानमै कुदिरहेको छु र अहिले भर्खरै रचनाजीसँग डुएट गीत जनकपुरको रेल भन्ने रेकर्ड भइसकेको छ। रियाज रेकर्डिङ स्टुडियोबाट गायक स्वयं दिपेन्द्र अधिकारी म र रचनाजीको आवाजमा सर्जिएको पदम साधना कुलुङ सरको शब्दमा, त्यसै गरी आदरणीय गायक एवं सङ्गीतकार रियाज राज शिवाकोटी सरले नै एरेन्ज गर्नुभएको।
हजुर, त्यसो भए गीत चाहिँ आउँदै रहेछ। अब हामी त्यो गीत सुन्छौँ अनि त्यसपछि थप कुराकानीलाई अझ अगाडि बढाउँछौँ।
हस्। माछीमारी पेरुङ्गोमा बेची दाम पैसा, उमेरैमा दिल जोडौँ फुलिरहेछ बैसा। माछीमारी पेरुङ्गोमा बेची दाम पैसा, उमेरैमा दिल जोडौँ फुलिरहेछ बैसा। जनकपुरको रेल जनकपुरको रेल, माया लाग्छ तिमीलाई हुन जाल झेल, चोखो माया गर्छु तिमीलाई हुन जाल झेल। यस्तै यस्तै छ होइन। र यो अब भिडियो बनाउने तर्खरमा तपाईँहरूले भिडियो हेरिहाल्नुहुनेछ।
हजुर, अनि यो गीत कहिलेसम्म आउँछ, के छ तयारी तपाईँको?
यो अडियो सार्वजनिक गरेको छैनौँ अनि यसलाई भिडियो नै बनाएर फ्ल्यासब्याक गरौँ भन्ने कुरा छ। अब यति नै दिन भन्ने छैन है, प्रोसेसमा छ।
हजुर, भनेपछि यदि बजारमा आयो भने अडियोसँगै भिडियो गरेर बजारमा आउँछ।
एकदमै।
अनि दिपेन्द्रजी, काठमाडौँ कहिले आउनुभयो तपाईँ?
हजुर, म आएको त्यस्तै हप्ता 10 दिन भयो।
हजुर, अनि योभन्दा अगाडि पनि तपाईँले धेरै गीतहरू गाउनुभएको छ, लगभग एक दर्जन जति झरिसके म, यसै गरी आँखाको जुन लगायतका गीतहरू गाउनुभएको छ। त्यसमध्ये तपाईँलाई एकदमै मनपर्ने गीत कुन हो नै?
सुरुवाती क्रममा चाहिँ मैले रेकर्ड गरेको झरिसकेमा नै हो। त्यस पछाडि भजन गाएँ, पुराणहरूमा भजनहरूमा हिँड्दा हिँड्दै कीर्तनहरूमा धेरैले स्वर मन पराएर भजन पनि रेकर्ड गर्नुपर्छ भन्ने कुरामा चाहिँ भजन पनि रेकर्ड गरेँ।
हुन्छ।
सुरुवातमा रेकर्ड गरेको गीत म गुनगुनाउँछु र त्यस पछाडि चाहिँ भजन पनि म यहाँहरूलाई सुनाउनेछु।
हजुर। हजुर, अब हामी कुन गीत सुन्छौँ?
हजुर, सुरुवातमा रेकर्ड भएको गीत सुनौँ है त।
हुन्छ।
माया गाँस्ने तिमी नै हौ, मुटु रेट्ने तिमी नै, नाता जोड्ने तिमी नै हौ, मेट्ने पनि तिमी नै, तिमी नै, तिमी नै, तिमी नै झरिसकेमा तिमी अन्त्य फुलेपछि, मरिसकेमा तिमी अन्त्य भुलेपछि, झरिसकेमा तिमी अन्त्य फुलेपछि। हजुर
दिपेन्द्रजी, तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ गीत किन गाउनुहुन्छ? मैले यो गीत एकदमै पुरा बिछोडमा तडपिएर गाएको जस्तै सुने कि, अथवा यो गीतमा भाव पनि त्यस्तै त्यस्तै छ, त्यही भएर मैले सोधेँ।
हजुर। फर्स्ट अफ अल त गीत गाउनको लागि चाहिँ अब साधना गर्न जरुरी छ, भनौँ रियाज होइन। त्यो सँगसँगै गाउँदाखेरि मलाई चाहिँ खुसी लाग्छ, सन्तुष्टि लाग्छ, एकदम रमाइलो लाग्छ, आनन्द लाग्छ, त्यही नै हो।
अनि दिपेन्द्रजी, घरमा पारिवारिकतिर अलिकति जाउँ, घरमा को को हुनुहुन्छ तपाईँको?
घरमा सबैजना छौँ, अब बुवा आमा, म कान्छो छोरो हो, दाजु भाउजू, यस्तै यस्तै हामी सबैजना छौँ।
हजुर
र मैले अघि भजन पनि जुन भने हाम्रो परिवारले सपोर्टले नै निकाले होइन भजन।
हजुर, हुन्छ, हामी त्यो भजन पनि सुनिदिउँ न।
हस्। तिम्रै चरणमा आयो हामी, शरण देऊ माता पाथी भरा, तिम्रै भरोसामा आयो हामी, सहारा देऊ माता पाथी भरा, तिम्रै चरणमा आयो हामी, शरण देऊ माता पाथी भरा, माता पाथी भरा, माता पाथी भरा, पाथी भरा, माता पाथी भरा। यस्तै यस्तै छ। यो चाहिँ ओम जय जगदीश्वर एल्बममा रहेको।
हजुर, तपाईँले भनिसकेपछि हालसम्म एक दर्जन जति गीत गाइसक्नु भएको छ, त्यसमध्ये तपाईँलाई एकदमै मनपर्ने गीत चाहिँ कुन हो?
हजुर, एकदम रोमान्टिक गीत छ यो चाहिँ। आदरणीय सङ्गीतकार एवं गायक र डाइरेक्टर पनि हुनुहुन्छ उहाँ, राज चामलिङ सरलाई पनि सम्झिन चाहन्छु। उहाँकै गीत अबको क्रममा। आँखाभरि तिम्रै छाया, मनभरि तिम्रै माया, तर पनि किन किन तिमी बिना छु झैँ लाग्छ, तिमी बिना छु झैँ लाग्छ। आकाशको जुनमा तिमी, धरतीको फुलमा तिमी, मैले देख्ने हरेक रङ्ग, रङ्गभरि केवल तिमी, रङ्गभरि केवल तिमी। हजुर, thank you.
यो आधुनिक अनि त्यसै गरी पपहरू गाउनुहुन्छ तपाईँले, यसबाहेक जस्तै लोक गीतहरू पनि गाउनुहुन्छ कि अथवा यिनीहरू नै हुन्?
लोकगीत पश्चिमेली त्यति खासै आउँदैन, किन पूर्वमा बसाइ भएर सुन्न चाहिँ सुन्छु म विष्णु माझीहरूको, बद्री बङ्गिनीहरूको होइन। अब लोक भनेर शम्भु राईहरूको गीतहरू सुन्दै हुर्किँदै बढेको हो, त्यसै कारणले उहाँको गीतहरू पनि गुनगुनाउँछु कहिलेकाहीँ।
हजुर, धेरैले भन्छन् गीत सङ्गीतमा भविष्य छैन, नयाँ कलाकारहरूलाई एकदमै गाह्रो छ, तपाईँले के पाउनुहुन्छ?
एकदमै गाह्रै छ सुरुवाती क्रममा चाहिँ, अब पछि पछि सहज हुने नै हो। अब मान्छेले नचिन्जेल गाह्रो हुने हो होइन, चिन्दै गएपछि त्यो बाटो खुल्छ नि त, बाटोलाई त अब आफूले बनाउन सक्नु पर्यो, त्यसको लागि साधना रियाज गर्न जरुरी छ। र आफूले अब बजारमा निस्केका गीतहरूलाई पनि आफूले कतिको सेयर गरेको छ, कतिको प्रमोट गरेको छ, मिडियाहरूमा दिएको छ कि छैन, त्यो पनि कुरा आउँछ। हजुर।
साथ सपोर्ट कतिको पाउनुभयो भने जस्तै अग्रज कलाकारहरूको तपाईँले यो गीत पनि रचना रिमालसँग गाउनुभएको छ, त्यो जनकपुरको रेल भन्ने, योभन्दा अगाडि तपाईँले झन्डै 12वटा गीतहरू गाइरहँदाखेरि तपाईँले ठुला आर्टिस्टहरूको सहयोग चाहिँ कतिको पाउनुभयो,
ठुला हजुर सिङ्गर आर्टिस्ट कलाकारहरूबाट सपोर्ट पनि मिलेको छ र सँगै उहाँहरूले हेल्प पनि गर्नुभएको छ, जस राम्रो पोजिटिभ नै छ।
सिङ्गरहरूको? हजुर, अब कुरा गरौँ जस्तै कि तपाईँ बहुप्रतिभाशाली भनेर मैले अघि नै भनिसकेको छु, तपाईँले धेरैजनाको क्यारिकेचर पनि गर्नुहुन्छ र त्यसै गरी उहाँहरूकै गीत पनि गाउनुहुन्छ उहाँहरूकै स्वरमा, कसरी सिक्नुभयो?
हजुर, यो चाहिँ अब पहिले पहिले गाउँघरमा युट्युब थिएन त्यतिखेर त होइन, मेमोरीको जमाना, पेनड्राइभको जमाना थिएन, अनि रेडियोमा सुनिन्थ्यो र टेलिभिजन पनि नेपाल, इन्डिया, दूरदर्शन, भारतको च्यानल दुई तिनवटा मात्रै आउँथ्यो र कान्तिपुर हल्का अब हेरिन्थ्यो, तर बेसी जस्तो नेपाल टेलिभिजनमा आउने गीतहरूलाई सुनेर क्यारिकेचर मिमिक्री गर्ने कोसिस गरिन्थ्यो गायकहरूको अनि हिरोहरूको, कलाकारहरूको पनि। र त्यस्तै हो। त्यसमा म आज यहाँहरूलाई चाहिँ सुरुवाती क्रममा नवीन के भट्टराई, यश कुमारहरूको गीतहरू बढी सुनिन्थ्यो त्यतिखेर है त्यो जमानामा, र उहाँहरूको गीतहरू नै सुनेर हुर्केको भन्दा पनि हुन्छ, नारायण गोपालहरूको होइन, र हाम्रो शम्भुजित बास्कोटा सर र उदित नारायण सरको गीत त्यसरी नै।
हजुर हजुर
हजुर, र उहाँहरूकोमा अब म यहाँहरूलाई सुनाउन गइरहेको चाहिँ सुरुवातमा नवीन के भट्टराई, उहाँले यसरी गाउनुहुन्छ, चट्ट टोपी पनि उल्टो लाउनुहुन्छ र उहाँले अलिकति नाके फ्लेभरमा हल्का।
डर लाग्छ तिम्रो मेरो साथ छुट्ने हो कि, डर लाग्छ तिम्रो मेरो प्रीत टुट्ने हो कि, किन त्यसै त्यसै आत्तिन्छ मेरो मन, प्रिय तिमी बिना के होला यो मेरो जीवन। सुनसान रातमा जुन हेर्दै टोलाउँछु, ताराहरूमा उसैलाई देख्छु, किताब खोल्छु अक्षरबाट तिमी हौ लाखौँको धड्कन, म पनि हुँ एक हजारौँमा, म पनि भए विवश तिमी पनि भयो विवश। हे माया देख्छु जब तिमीलाई, ए झरी नझरी देहो यसरी, एकान्त यो रातमा मलाई पागल गरी झरिदेऊ तिमी सुस्तारी सुस्तारी, जब हुन्छिन् मेरी मायालु मेरो वरिपरि।
हजुर, यो भयो नवीन के भट्टराई सरको।
हजुर, अब हामी कसको सुन्छौँ? ए सबै गीत एकैचोटि गाउनुभयो त।
होइन, यो अब तपाईँहरूलाई पनि किन मिक्सिङमा एडिटिङमा होइन झन्झट लगाइराख्ने भनेर आफैले एडिटिङ मिक्सिङ गरेर गाइरहेको छु, मिक्स गरेर।
हस्
ल, त्यसै गरी यश कुमारको पनि मिक्स गरेर गाउँछु त।
हस्।
मलाई तिम्रो माया नभएको होइन, मलाई तिम्रो माया नभएको होइन गुराँस, माया त गाडा छ, तर समाज अनि भगवान नै टाढा छ। के छेकिन्थ्यो सूर्यलाई हातैले, गर्न गर्यो जातैले।
बिरानो यो मन्दिरमा कुनै दियो जल्दैन, नआऊ मेरो सामु तिमी, मैले छोएको पानी चल्दैन। तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर बदलिएछ बदलिएछ। म आफ्नै आँगनमा इनार बनाउँछु, मेरो भगवानलाई मेरै छातीमा सजाउँछु। मलाई धारामा रोक चाहे मन्दिरमा छेक, म आफ्नै बेग्लै संसार बनाउँछु। केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ। ओहो हो, केही कुराहरू तिम्रो सुनौँ, मायाको डोली चढाई तिमीलाई लैजाउँला नि, बसौँला सानै घरमा मै राजा तिमी रानी।
Thank you.
अब हामी कसको सुन्छौँ?
Shambhujit Baskota.
हजुर हुन्छ।
हामीलाई पनि मायाले हेर पार्वती, लै लै लै, हाम्रो पनि मनै त हो नि पार्वती, तिमी अङ्ग मेरो हो तनु मेरो, किन किन हो के भयो, ए ए ए ए सङ्गीता, लाइदेऊ लाइदेऊ माया लाइदेऊ, ए सङ्गीता, जुग जुग बित्ने माया लाइदेऊ, तल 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 बेसीमा मैच्याङ, गैरी खेतमा धान छुल्यो, के रोग लाग्यो वैशाखको मैच्याङ, मोहनी आँखामा मन झुल्यो, चट्ट रुमाल क्या मालुम कोटुको खल्तीमा, ए माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, ए ए ए ए पार्वती।
पार्वती हौ पार्वती तिमी रोगीहरूको औषधि। हजुर
हामी यो एक्टिङ पनि सुनिसकेका छौँ। एस कुमार सानुको पनि तपाईँले गर्नुहुन्छ अरे हो?
हजुर, एकदमै।
उहाँको हजुर
यसलाई एक्टिङ भन्दा पनि मिमिक्री भनौँ। अब इन्डियन कलाकार हिरोहरूको त एक्टिङ छँदैछ, अहिले सिनमा गरिहाल्छु म, अनि नेपाली एक्टरहरूको पनि।
हजुर,
यो मिमिक्रीमा चाहिँ कुमार सानुको। हजुर।
ओके, हामी एकपटक सुन्छौँ।
फुल भए जिन्दगी देउतालाई चढाइदिन्थे हो, कागज भए यो जिन्दगी सलाई कोरी जलाइदिन्थे। फुल भए म त अब रिसाउँछु बोल्दै बोल्दिन, रुने मान्छेसँग दिल खोल्दै खोल्दिन, मुसुक्क हाँसिदेऊ फुल फुले झैँ हो, पानी परेपछिको आकाश खुले झैँ। सांसों की जरूरत है जैसे, सांसों की जरूरत है जैसे, जिंदगी के लिए बस एक सनम चाहिए, आशिकी के लिए जीता था जिसके लिए, जिसके लिए मरता था।
हमें तो अपनों ने लूटा, गहरों में कहाँ दम था, जहाँ किश्ती डूबी थी वहाँ पानी कम था।
हो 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 आहा हा ओ हो हो ला ला ला, मेरी मोहब्बत मेरी ही चाहत हो तुम।
यस्तै यस्तै। हजुर
हजुर, यो त गीत भयो।
हजुर।
अब हामी केही एक्टिङ पनि सुन्छौँ। मैले तपाईँलाई सुरुमै बहुप्रतिभाशाली भनेर भनिसकेको छु र तपाईँले हामीलाई अफलाइनमा पनि केही आवाजहरू गरेर सुनाउनु भएको थियो, क्यारिकेचर गरेर सुनाउनु भएको थियो। कसको आउँछ?
मलाई तपाईँको दुईवटा चाहिँ गायकको छुटेछ। हुन त धेरै छन् गायकहरूको, म गर्छु अझै पनि क्यारिकेचर मिमिक्रीहरू, तर दुईजनाको चाहिँ मलाई एकदमै गर्न मन लागिरहेको छ है।
हजुर हुन्छ, हामी हजुर तपाईँ
त्यसमा हाम्रो एकदमै वरिष्ठ हुनुहुन्छ र उहाँको एकदम फ्यान पनि हो, आदरणीय लोकप्रिय गायक राजपाल राई। उहाँले चाहिँ यसरी गाउनुहुन्छ, अलिक बोल्ड आवाज छ।
सागर सरी चोखो माया तिमीलाई दिउँला, यो ज्यानले साथ दिए तिमीसँगै जिउला। हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भयो, बाँचियो कसरी यति सम्हालो, धेरै पछि भेट भयो, ए बल्ल बल्ल भेट भयो, लौ दर्शन नमस्ते। माया तिमी जस्ती सुवासली छैन कोही अरू हो, मेरो मनले तिमीलाई रोज्यो हो, मेरो मनले तिमीलाई रोज्यो, मैले के गरौँ हो, भन के गरौँ।
त्यसै गरी प्रमोद खरेल,
हङ्गामा भो कसम हङ्गामा भो, जादु चलायो तिमीले, टुना चलायो तिमीले, मुर्दाले पनि एक फेर शिर उठायो रे। जब फुल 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 मेरो सास बन्यो नगिन, मेरो खास बन्यो नगिन, विश्वास बन्यो नगिन, तिमी जुन जस्तै चम्कनु अँध्यारोमा चमचम ए बतास then they सुवास।
यस्तै यस्तै के शब्द थियो। अनि त्यसै गरी उदित नारायण शाह, हे बनमाराले बनाइ खायो, पिरै पिरले जिउ खायो, एक भेटमा निर्मोहीको हे माझी दाइले जुनीभरि डुङ्गा तारिरहे, अरूलाई तार्दा त पापा कहते हैं बड़ा नाम करेगा, हे बेटा हमारा ऐसा काम करेगा, मगर ये तो कोही न जाने ए मेरे मंजिल है कहाँ। हजुर,
सङ्गीतमा खासमा कलाकारहरूका लागि भोकलको आवश्यक कतिको पर्दछ, तपाईँलाई के लाग्छ?
एकदमै भोकलमा कन्ट्रोलको आवश्यक पर्छ, कन्ट्रोल गरेर गाउनुपर्ने हुन्छ। त्यसै गरी सुर साधना रियाज को एकदमै जरुरी हुन्छ। सुर लय लाई अब ताललाई एकदम मिश्रित गरेर र बागिना यानि कि बाजा गीत नाचबाट चाहिँ हामी एकदमै यसलाई फिल गरेरै यो तिनटै चिजलाई नाच्दाखेरि पनि फिल गरेर नाचिन्छ, गाउँदा पनि र बजाउँदाखेरि पनि फिल गरेरै। र यो जे हुन्छ यसमा चाहिँ एकदमै मन्त्रमुग्ध, पहिले पहिले ऋषिमुनिहरूले पनि एकदम मन्त्रमुग्ध हुन्थे, पानी पार्थे अरे राग गाउँदाखेरि। त्यही नै हो, एकदम सेटिस्फाइड हुन्छ, खुसी रहन्छ अनि रमाइलो पनि हुन्छ।
हजुर, अनि तपाईँले हिरोहरूको पनि क्यारिकेचर गर्नुहुन्छ हो?
हजुर एकदमै।
हामी छोटकरीमा सुन्छौँ र त्यसपछि हामी यो प्रोग्रामलाई अन्त्य गर्छौँ।
हे साथीहरूको लागि यो हात सलाम, हे साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। नाम हो शङ्कर, शङ्कर, शङ्कर। आज नेपाल रविबार टिभीमा आएको छु। एकदमै खुसी लागेको छ जीवनजीको साथमा आउँदाखेरि, एकदमै झापाबाट आउँदाखेरि एकदमै खुसी लागेको छ। डुप्लिकेट राजेश हमाल जीवनजीलाई पनि सायद खुसी लागेको हुनुपर्छ। र हेर्नुहोस्, युगदेखि युगसम्मको फिल्म जब सुरु गरेँ अहिलेसम्म आउँदाखेरि अहिलेसम्म 16को 16 नै छु। मधुजीसँग बिहे गरे तापनि आफू त यङको यङ नै छु। त्यसै गरी हजुर
हँसाउनुभयो। हजुर, अनि अब हामी कसको सुनौँ?
अब हामी भिलेन चल्दो बल्दो हुनुहुन्छ सुनिल थापा, उहाँको एकदमै महाभिलेन, सुपरस्टार भिलेन, उहाँको एकदम बिग फ्यान उहाँको पनि है। म अघि भर्खरै महानायकको गरेँ भने अब महाभिलेन भनेर रुचाउँछु। अब हुन त दर्शकहरूले दिने टाइटल हो, तर मैले चाहिँ आफ्नो साइडबाट है सानोमा एकदम उहाँको फिल्म हेर्ने बित्तिकै एकदम एक्साइटेड हुन्थ्यो क्या, टक टक आउनुहुन्थ्यो नि, है कोस् त हे शङ्कर हो शङ्कर भन्नुहुन्थ्यो राजेश हमालले साइडबाट भने उहाँले हा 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 आए भतुवा शङ्करे जाबो के तर्सा रहेको है रहु गरेर हाँ भन् भन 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 के कति घामले आइस शाला इङ्ग्लिस फ्याक्टर शङ्कर आइ केटा हो यसको हात खुट्टा भाँच्दे। सरस्वती लाखौँ लाख कोसिस गरे पनि पोथी कहिल्यै बाँच्दैन, हो कि होइन गाउँले हो? हा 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 हा। शम्भु वाइ वाइ कति माथि? धेरै माथि मालिक। अमर कहाँ त्यो अमर भाङ्राको धोती, कहाँ हाम्री अञ्जली म्याम साहब चन्द्रमाको ज्योति, हो कि होइन केटा हो? अनि त्यसै गरी अर्को फिल्मको पनि डायलग भन्दैछु, यो चाहिँ चिनो, त्यो लक्ष्मी गए पनि यो लक्ष्मी त छ। हा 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 हा। धनको अगाडि त्यो लक्ष्मीको के काम, हो कि होइन गाउँले हो? मास्टर बाबुको घर कता छ? खरीबोटमा मालिक। त्यो खरीबोट चाहिँ कता छ? अलिकति परतिर बालकुमारीदेखि परतिर मालिक। शाबास, रातैलाई यो कुरा मन पर्यो। तपाईँको नाम चाहिँ के? जेस बाबु भन्छन् मलाई, यानि कि जनसेवा जेस बाबु भनेर चिनिन्छु। हा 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 हा। उहाँको एकदम ठुलो फ्यान होइन। राते काइला हो म, राते काइला
एकदमै हामी यो पनि सुनिसकेका छौँ र त्यसै गरी तपाईँले इन्डियाका केही हिरोको पनि गर्नुहुन्छ हो?
हो। इन्डियन सँगसँगै नेपालको पनि दुईवटा छुटेछ, अब थोरै गरिहाल्छु नेपालको पनि। दिलीप रायमाझी श्रीकृष्ण श्रेष्ठ, स्वर्गीय नायक श्रीकृष्ण श्रेष्ठ। कृष्ण के छ यार खबर? हेर दिलीप, ठिकै छ, मेरो त ठिक छ यार, बरु तेरो भन्न के छ खबर? कृष्ण ठिक छ यार, गाउँबाट आएको छु, यसो हिरो खेलौँ भनेर। खेल्लास् त हिरो, अनुहार पर्दाखेरि भिलेन जस्तो छस्, बरु म चाहिँ हिरो जस्तो छु।
तेरो त्यो एटिच्युड नै हिरो जस्तो देखिँदैन नि, हिरो हुनको लागि म जस्तो हुनुपर्छ, सुपरस्टार। अँ, त बेसी बोलिहाल्छस् क्या। मैले गाउँमा हुँदाखेरि एउटा नाटकमा भाग लिएको थिएँ, त्यति बेला त्यो डायलग सुनाउँछु है, हल्का सुना न त, के छ? ए माया, यसरी चटक्कै छोडेर नजाउ न है, मलाई त तिम्रो यादले तिम्रो मायाले पिरलिरहन्छ। यसरी मलाई छटक्कै छोडेर गयो भने म त घरको न घाटको हुन्छु। ए माया। आम्मामामामा, तैँले त यार खत्रै गरिस् त यार। अब म तै खेल यार हिरो, म जान्छु गाउँतिर यार। होइन यार, मैले त ठट्टा पो गरेको, हामी दुवै जाउँ न है फिल्म स्टुडियोमा, त्यहाँ गएर हामी एकाडेमीमा अझ नआएको कुराहरू सिकौँला। हो, अहिले भने ठिक कुरा गरिस् नि त। ल यस्तै हो। अनि इन्डियन गायक, अब इन्डियन नायकहरूको है त, यसमा मुकुन्द श्रेष्ठको।
कृपया छोटकरीमा।
हस् हस् हस्। मैले मेरो घरमा अहिलेसम्म कसैलाई पनि आउन दिएको थिइनँ चाइनिज जो ऊ गरेर घन्टी नबजाइकन, तर तपाईँ त घन्टी नबजाइकन पनि भित्र पस्नुभयो चाइनिज जो ऊ गरेर। म मुकुन्द श्रेष्ठ यानि कि गाउँको काजी। ए किस्ने, यता सुन त, मेरी छोरी कता गई, उसलाई बोलाएर आइज त। ऊ नानीलाई चिन्नुहुन्छ कि हुँदैन? उहाँ सरिता बाबुले भन्दै हुनुहुन्छ कि उहाँ नानी र मेरो छोरी सँगै पढ्नु भएको रे, चाइनिज जो ऊ गरेर क्लासमेट रे। उहाँले त घन्टी नबजाइकन आउनुभयो। एनिवेज बस्नुहोस्, म चिन्नु भने को गाउँको मुखिया मुकुन्द श्रेष्ठ। हजुर, अब अन्तिम अन्तिम आइसकेका छौँ, त्यसै गरी म चाहिँ छोटकरीमा इन्डियन नायकहरूको भनिहाल्नेछु है त।
हजुर, एक एक वाक्यको सकभर।
ओए कातिया, अगर तूने मेरे बाबूजी को छुआ ना तो कुत्ते मैं तेरा खून पी जाऊंगा। ये 2.5 किलो का हाथ है, जब किसी पड़ता है ना उड़ता नहीं उड़ जाता है, समझ लेना। ए अंजलि, तुम चीटर हो चीटर। ए अंजलि भाग जाओ, सिमरन भाग जाओ, ए सिमरन भाग जाओ, तुझे देखा तो ये जाना सनम, प्यार होता है दीवाना सनम, तुम्हें देखता हूँ तो कुछ कुछ होता है। तुम्हें होता कि नहीं, तुम्हें होता कि नहीं? ए नीलिमा, हार कर जीतने वाला को ही बाजीगर कहते हैं, बाजीगर। हजुर, अनि अन्तिममा एउटा डायलग छुटे जस्तो लाग्यो अक्षय कुमारको, त्यो भनेर thank you so much Nepal रविबारलाई र जीवनजीलाई पनि thank you, र सम्पूर्ण जसले हेर्दै हुनुहुन्छ च्यानललाई पनि सब्सक्राइब गर्नु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भयो भने आगामी मेरो दिन मेरो पनि बाटो खुल्नेछ र मलाई पनि माया गर्नुहोला, मेरो नयाँ गीतलाई पनि माया गर्नुहोला। रचनाजीसँग गाउँदैछु, स्वीकार्नुहोस् अब अक्षय कुमारको dialogue. Boss, big boss, नाम दासी, सर पे हाथ रखा सो 786। बस सुल्तान, बस तूने एक रोटी के लिए मुझे जानवर बना दिया, जानवर। जल गया ना प्रेम, जल गया तू, तू क्यों जलता है? हस् त, धन्यवाद, नमस्कार।
हस् दिपेन्द्रजी, कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि धन्यवाद। र त्यसै गरी मैले सोध्न भुलेका कुराहरू कार्यक्रममा मैले सोध्न भुलेका कुराहरू केही छन् भने कार्यक्रमको अन्त्यमा तपाईँ राख्न सक्नुहुन्छ।
समग्रमा सबै कुराहरू ठिकै छन् र एकदमै धन्यवाद। र नयाँ गीत आउँदैछ, त्यो पनि सोचिसक्नुभयो, गाइ पनि सकेँ र रचनाजीको आवाजमा सजिएको गीत र मेरो आवाजमा यहाँनिर केही त्रुटि आए तापनि केही भयो भने तलमाथि केही छन् भने पनि त्यसलाई राम्ररी तपाईँहरूले कमेन्ट बक्समा सल्लाह सुझाव दिन सक्नुहुनेछ र आगामी दिनहरूको निम्ति पनि तपाईँहरूले हौसला, प्रेरणा, मलाई माया दिनु नै हुनेछ भन्ने आशा छ। र नयाँ गीत आउँदैछ बजारमा, सुनिदिनु होला, हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला र यो युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर गर्नु होला। यति नै भन्दै thank you so much.